Hi everyone, this is the part 4 of Pokhara University Full Scholarship Complete Guidance Series. आजको भिडियोमा चाहिँ हामीहरूले पोखरा विश्वविद्यालयको कम्प्लिट सिरिज अन्तर्गत टाइप्स अफ स्कलरसिपको बारेमा फुल डिटेलमा चर्चा गर्न गइरहेका छौँ। Let's start. अब हामीले जेनरल इन्ट्रोडक्सनको पार्ट, टोटल स्कलरसिप सिट्स, त्यसपछि प्रोग्राम वाइज सिट डिटेल्स, यिनीहरूको बारेमा चाहिँ हामीले पहिलाको पार्टहरूमा चाहिँ डिस्कस गरिसकेका छौँ। अब आजको पार्टमा चाहिँ के छ भन्दाखेरि टाइप्स अफ स्कलरसिप, यसमा चाहिँ कुन कुन टाइपको कोटाहरू प्रोभाइड गरेको छ, साथै यसलाई चाहिँ टाइप्स भन्दा नि बुझ्न सजिलो हुन्छ। र यसमा चाहिँ मेनली हामीलाई चाहिँ 9वटा कोटाहरू प्रोभाइड गरेको हुन्छ। फर्स्टमा चाहिँ कुन छ भन्दाखेरि मेरिट बेस्ड, एउटा चाहिँ मेरिट बेस्ड भन्ने छ। यो चाहिँ त्यो स्टुडेन्ट जुन चाहिँ आउटस्ट्यान्डिङ एकाडेमिक स्कोर ल्याएको छ उसले चाहिँ के गरेको हुन्छ, यो टाइपको स्कलरसिप चाहिँ ग्र्याब गरेको हुन्छ। अब अर्को छ के हो भन्दाखेरि खुल्ला स्कलरसिप भन्ने हुन्छ। खुल्ला अर्थात् ओपन स्कलरसिप भन्ने हुन्छ। यो चाहिँ एलिजिबल स्टुडेन्टहरू जो जो चाहिँ इन्ट्रान्स इक्जाम दिएर पास हुनुभएको छ उहाँहरूले चाहिँ यो ओपनबाट पनि पाउन सक्नुहुन्छ। ओपनको लागि चाहिँ त्यस्तो केही चाहिँदैन, तपाईँहरू चाहिँ मेन +2 क्लियर गर्दा हुन्छ। र त्यसपछि अर्को छ दलित कोटा। यो दलित भनेको यसको लागि चाहिँ अलग्गै तपाईँहरूले चाहिँ एउटा दलित हो भनेको एउटा प्रमाणित गरेको चाहिँ जिल्लाबाट सिफारिस लिनुपर्छ र त्यो सिफारिस लिइसकेपछि तपाईँहरूले चाहिँ फर्म भर्ने टाइममा चाहिँ दलित कोटाबाट पनि भर्न सक्नुहुन्छ। र त्यसपछि अर्को छ जनजाति। यो जनजाति भन्ने पनि एउटा स्कलरसिपको कोटा अन्तर्गतै पर्छ। यसमा पनि तपाईँहरूले त्यस्तै जिल्लादेखि चाहिँ सिफारिस बनाउनु होला एउटा जनजातिको, र त्यसपछि चाहिँ फर्म भर्ने टाइममा चाहिँ यो कोटामा पनि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ, ओपन प्लस जनजाति। र त्यसपछि अर्को छ डिसेबल। तपाईँहरू यदि अपाङ्ग हुनुहुन्छ भने तपाईँहरूले पनि डिसेबल कोटाबाट पनि फर्म भर्न सक्नुहुन्छ। ओपन त भइहाल्यो, त्यसमा पनि डिसेबलबाट पनि भर्न सक्नुहुन्छ। र अब नेक्स्ट कुन छ भन्दाखेरि शहीद तथा जनआन्दोलन घाइते भनेको यसको पनि तपाईँहरूले एउटा डकुमेन्ट बनाउनु पर्ने हुन्छ। त्यो डकुमेन्ट बनाएर त्यो फर्म भर्ने टाइममा चाहिँ कोटामा चाहिँ यो पनि भर्न सक्नुहुन्छ। अब अर्को स्कलरसिपको टाइपमा रहेको छ स्टाफ चिल्ड्रेन। यो स्टाफ चिल्ड्रेन भनेको के भन्दाखेरि जुन चाहिँ पोखरा युनिभर्सिटीमै एज अ स्टाफ या त इम्प्लोइको रूपमा हुनुहुन्छ उहाँको सन्ततिहरूले चाहिँ यो कोटाबाट नै फर्म भर्न सक्नुहुन्छ। र त्यसपछि अर्को रहेको छ मधेसी कोटा भन्ने। यसको लागि पनि तपाईँहरूले एउटा जिल्लाबाट चाहिँ एउटा कागज बनाउनु पर्ने हुन्छ। त्यो बनाइसकेपछि फर्म भर्ने टाइममा तपाईँले मधेसी कोटाबाट नै भर्न सक्नुहुन्छ। अब एउटा अर्को कोटा रहेको छ स्थानीय कोटा भन्ने, जुन चाहिँ लोकल एरियामा बसोबास गर्ने स्टुडेन्टहरूले चाहिँ यो कोटाबाट पनि भर्न सक्नुहुन्छ। यसरी चाहिँ 9वटा स्कलरसिपको टाइप्सहरू रहेको छ। तपाईँहरूले चाहिँ फर्म भर्ने बेलामा चाहिँ यी कुराहरूलाई चाहिँ ध्यान पुर्याएर भर्न सक्नुहुन्छ। एउटा ओपन भइहाल्यो अनि डिफ्रेन्ट कोटाहरूमा बेस भएर तपाईँहरूले भर्न सक्नुहुन्छ र स्कलरसिप पाउने चान्स पनि त्यही अनुसार हुन्छ। I hope तपाईँहरूले यो बुझ्नुभयो होला। अब चाहिँ हामी भेट्नेछौँ नेक्स्ट पार्टमा। Thank you.